वेद भनेको ज्ञान र विज्ञानको खानी भन्छ। अरूलाई दुःख नदिनु धर्म हो। त्यस कारणले यो धर्मको बाटो देखाउने काम चाहिँ वेद हो। त्यसको वेदको व्याख्या गरिदिने महापुरुषको वेद व्यास हो नाम।
हस्। मलाई यो बाल उद्यानको घुमेपछि दोस्रो पार्ट चाहिँ हामी यहीँ नजिकै जोडेको यो पञ्च मन्दिर भनिन्छ यसलाई, जुन चाहिँ यो व्यास ऋषिको यो एउटा जन्मभूमि तपोभूमि पनि हो। यसमा तपाईँहरूलाई हामी देखाउने घुमाउनेछौँ। लागौँ। देखिराख्नु भएको यो चाहिँ भवनमा बिहा मण्डपको कार्यक्रम हुन्छ। यहाँ चाहिँ दुलही दुलहीको चाहिँ यो विवाह गर्ने काम र यहाँ व्रतबन्ध गर्ने काम पनि हुने गर्छ। आज चाहिँ यो स्पेसल डे नपरेको हुँदा खाली देख्न पनि सकिन्छ। र यो तलपट्टि हामी जान्छौँ। यो तलपट्टि पनि विभिन्न भगवान्को मूर्तिहरू देख्न सकिन्छ। यहाँ चाहिँ यो शिवजीकोदेखि लिएर हनुमानकोदेखि लिएर हरेक विभिन्न भगवान्को चाहिँ मूर्ति देख्न सकिन्छ। यो ठाउँ अति नै शीतल, यो ठाउँ चाहिँ नि खोलाको नजिक भएको कारणले र यहाँ चाहिँ बोट बिरुवा होइन रोपिएको हुँदा चाहिँ नि अति नै शीतल छ। घुम्नको लागि यो आनन्दको एउटा चाहिँ नि ठाउँ पनि रहेको छ। यो तपाईँले यहाँ देख्नुभएको एउटा चाहिँ यो घुमाउरो घर, यसलाई यहाँ चाहिँ नि हाम्रा भिक्षुहरू सायद बस्नुहुन्छ। यहाँ सानो एउटा गार्डन पनि रहेको छ। र यहाँ तपाईँले देख्नुहुन्छ यो जय जय श्री सीताराम भनेको सीताराम भगवान्को एउटा मूर्ति पनि रहेको छ।
हनुमान हो यो।
उहाँले चाहिँ एउटा यसलाई के भन्छ यो
हनुमानको मूर्ति हो कि? हनुमानको हो कि?
हनुमानको मूर्ति रहेको छ। र त्यसको साथसाथै यतापट्टि चाहिँ नि महर्षि, मुख्य गरी चाहिँ श्री महर्षि वेदव्यास उहाँ नै हुनुहुन्छ। उहाँकै नाममा चाहिँ नि यो एउटा यो पार्क, यो मन्दिर धार्मिक स्थल बनेको छ। र यो अगाडि चाहिँ हामीले देख्न सक्नुहुन्छ नाग देवता ढुङ्गाको मुनि बनेको छ। यो ढुङ्गाको मुनि विभिन्न यहाँ चाहिँ नागहरू मूर्ति बनाइएको छ र उतापट्टि देख्न सक्नुहुन्छ। र यो ढुङ्गा चाहिँ नि हामी यो सानोमा पहिला म दमौली पढ्दा, गोर्खाली पढ्दा यो ढुङ्गा पहिला नै मैले यस्तै देखेको थिएँ। अहिले पनि कुनै चेन्ज छैन यसको कलर पनि। र तपाईँले यो धार्मिक स्थलमा विभिन्न आकृतिको ढुङ्गाहरू पनि देख्न सक्नुहुनेछ। यो ढुङ्गाको आफ्नै विशेषता छ। यो सम्बन्धी त्यति ज्ञान मलाई छैन, तर पनि यो विभिन्न यहाँको धार्मिक गुरुलाई सोध्ने हो भने यो ढुङ्गाहरूको आफ्नै विशेषता छ। यसमा रहेको ढुङ्गाहरू सबै चाहिँ यो एक प्रकारको देउता ईश्वर नै हुन्। मन्दिरको मुख्य आकर्षक भनेको यहाँ गुफा पनि रहेको छ। त्यो गुफा तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ। हुन्छ, यो लागौँ। र यो धाराको एउटा ठाउँ मात्रै देख्नुहुन्छ। पहिला यहाँ चाहिँ यहाँ धारा पनि थियो, अति मिठो अति चिसो पानी आउँथ्यो। अहिले चाहिँ संरक्षणको अभावले गर्दा चाहिँ यहाँ पानी नै छैन, धारा पनि छैन। यसलाई संरक्षण गर्नु अति आवश्यक छ। यो देख्नुभएको ढुङ्गा चाहिँ नि विशेष गरी यसको आकर्षक भनेको यो ढुङ्गाको प्वाल चाहिँ यहाँबाट चाहिँ तलबाट छिरेर जो आउनुहुन्छ उहाँहरू चाहिँ अलिकति भाग्यमानी, उहाँहरूले सोचेको चिताएको कुरा पुग्ने पनि अपेक्षा गरिन्छ। यो हामी देखाउनेछौँ। व्यास ऋषिको गुफाको यो अन्तिम तल प्रवेशद्वारमा आएको छौँ। यो तपाईँहरूलाई देखाउनेछु। यो यहाँ जान मिल्ने हो कि होइन त्यो पनि तपाईँहरूलाई सोधेर भन्नेछु। यो एउटा चाहिँ यहाँ व्यास ऋषिको मूर्ति देख्न सकिन्छ र यो भित्र चाहिँ नि घाम पानीबाट चाहिँ एकदम सुरक्षित रहेको ठाउँ छ। यहाँ भित्र देख्नुभएको यो व्यास ऋषिको मूर्ति हो। व्यास ऋषि चाहिँ यही ढुङ्गा मुनि बसेर चाहिँ नि ध्यान गर्नुहुन्थ्यो भन्ने एउटा किंवदन्ती पनि रहेको छ। र यहाँ ऋषिमुनिहरू पनि यहाँ रहेर पूजापाठ गरिराख्नुहुन्छ। हामी यदि कोही इच्छुक हुनुहुन्छ भने यहाँ तल एउटा माथि जाने एउटा गुफा रहेको छ, त्यहाँबाट माथि हामी निस्किन सक्छौँ। यो भित्र हामीले विभिन्न ऋषिमुनिहरूको साना साना मूर्तिहरू देख्न सकिन्छ र यहाँ ऋषिहरू पनि हुनुहुन्छ र हामी भक्तजनहरू चाहिँ यहाँ आएर पूजापाठ पनि गर्न सकिन्छ र टिका अर्पण पनि गर्न सकिन्छ। तिमी टिका लाउने होइन नरेश? ल जाऊ जाऊ जाऊ।
हामी दिनु हुँदैन नानीले।
हामी चाहिँ हुँदैन, उसले हुन्छ कि? ए हुन्छ, यता देखाइसकेछ।
भित्रको मूर्ति ल्याइसक्नु भयो?
त्यो भित्रको मूर्ति एकछिन है त। यो भित्र पनि व्यास ऋषिकै मूर्ति नै हो, व्यास गणेश।
व्यास गणेशको, व्यास गणेशको
ए, यतापट्टिको व्यास गणेशको, यतापट्टि चाहिँ नि, यतापट्टिको देखिएको चाहिँ नि व्यास ऋषिको।
होइन, व्यास ऋषिले गणेशको, व्यास गणेशको।
ए व्यास गणेश र व्यास ऋषिले यसरी राख्नुको केही रहस्य के छ? यसरी एकै ठाउँमा गणेश पनि यहीँ।
व्यास श्वासमै हुनुहुन्छ। लेख्ने बेलामा व्यासले भन्नुभयो, गणेशले लेख्नुभयो। त्यसो भएर चाहिँ व्यास सबै लेख्नुभयो उहाँले।
ए व्यासले भनेका कुराहरू चाहिँ गणेशले उतार्नु भएको। ए हामी चाहिँ नि यहाँबाट यदि तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने यो गुफामा जान कोही इच्छुक हुनुहुन्छ भने यो मार्गबाट चाहिँ हामी माथि जान सकिन्छ, होइन सर?
जान सकिन्छ।
म तपाईँलाई यहाँ देखाउने छु। यहाँभित्र पनि शिवलिङ्गहरू रहेको छ र यो भित्र चाहिँ एकदमै यो कुनै मान्छेले बनाएको कृत्रिम होइन, यो प्राकृतिक रूपमा बनेको गुफा हो। यो उही बेला चाहिँ नि व्यास ऋषि चाहिँ यही भित्र बसेर चाहिँ ध्यान गर्नुहुन्थ्यो र उसैको उपदेशमा चाहिँ नि यो आज चाहिँ नि व्यास ऋषि शिव पञ्च के भनिन्छ सर यसलाई?
व्यास गुफा शिव पञ्चायत
व्यास गुफा भनेर शिव पञ्चायनको नामले पनि क्षेत्र पनि ले भनेर चिनिन्छ।
क्षेत्र
यहाँ तपाईँले देख्न हुने।
सेतीमा शुक्ला महेन्द्र गङ्गाको तटमा।
हजुर हजुर। अनि यो माथि गुफामा जाने कहाँबाट हो?
अझै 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 अगाडि जानु त, अगाडि जानु त, अझ
कहाँबाट? यता?
माथि माथि टाउको माथि हेर्नु त अगाडि।
यो टाउको यहाँबाट हो? यहाँबाट चढ्ने हो? ए यहाँबाट चढेर चाहिँ त्यो माथि निस्किन सकिन्छ?
यताबाट बाटोमा निस्कन्छ, यता अर्को छ, त्यहाँ ध्यान गुफा हो त्यो।
ए अनि यो गुफाबाट यसरी छिर्न सक्यो, निस्किन सक्यो भने के छ यसमा चाहिँ कुनै अपेक्षा गरेका कुराहरू पुरा हुने त्यस्तो पनि छ, केही छ?
यता आउनु, यता आउनु। नमस्कार सबै हाम्रो युट्युब हेरिरहनुभएका दर्शकवृन्दमा, देश विदेशमा रहनुभएका सबैमा म शुभकामना व्यक्त गर्दछु।
हजुर नमस्कार।
र यो बाबु अहिले यहाँ व्यास गुफामा आइपुग्नुभयो, माथिको सिन लिएर आउनु भएको छ। यो एउटा सेतीमाथि शुक्ला महेन्द्र गङ्गाको तटमा रहेको यो सानो गुफा भएन, अत्यन्तै महत्त्वपूर्ण गुफा मानिन्छ। किनभने जहाँबाट सम्पूर्ण वेदको सार तत्त्व लेखन भएको ठाउँ हो यो। यहीँ बसेर माथि त्यहाँदेखि ध्यान गुफा, तल ज्ञान गुफा गरेर यो पहिला बन्द थियो, आउने जाने बाटो हो त्यो। र माथि ध्यान गरेको हुनाले हामीलाई त्यहाँ माथि गएर त्यो बाटो निस्किने भगवान् हिँडेको बाटो। अर्को कुरा त हामीले त्यहाँ सारा त्यहाँ विचारहरू प्रकट भए, शुभ विचारहरू प्रकट भए। त्यस कारण हामीलाई त्यहाँ गएर विद्या यस कृति नामहरू रहन सक्ने र हामीले आफूले इच्छित गरेको वरहरू पाउन सक्ने त्यस्तो शक्ति पनि व्यासले बताउनु भएको छ। र यसै निश्वासितम वेदा यो वेदेभ्यो अखिलम जगत भन्छ। जसको मुखबाट, जसको श्वासबाट यो सृष्टि संरचना सृष्टि गर्ने इच्छा भयो, त्यो इच्छा भएपछि उहाँले भगवान्ले संरचना गर्नुको लागि के के चाहिन्छ त यो सबै कुराको चाहिँ लेखालेखा गर्नुभयो। सूर्य कहाँ राख्ने, चन्द्रमा कहाँ राख्ने, कति जल बनाउने, कति वायु बनाउने, कति पिण्डहरू बनाउने, कति प्राणी यो धरतीमा ल्याउने बनाउने, त्यो सबै कुराको आँकडा गरेर त्यसलाई विधान बनाइएको छु। त्यो विधान नै हो वेद भनेको। त्यसो भए हाम्रो वेद अनादि भनेको यो सृष्टि हुनुभन्दा अगाडि नै वेद विधान निस्क्यो। त्यो विधानले सबै कुरा गर्ने, संरचना गर्ने काम वेदले पायो। त्यो वेद चाहिँ नि त्यसो भए अनादि भनेको हाम्रो चाहिँ नि त्यही वेद अनुसार विस्तार भएको। वेद भनेको ज्ञान र विज्ञानको खानी भन्छ। त्यहाँ मन्त्र तन्त्र होइन, त्यहाँ तपाईँको चाहिँ ज्ञान भक्ति योग सबै कुरा छ त्यहाँ। यो सृष्टि कति तला छ, कति चाहिने पिण्डहरू छ, सूर्य कहाँ छ, चन्द्रमा कहाँ छ, कति छ, सबै कुरा बताउँछ। त्यो हामीले नहेरेर मात्रै हो। हाम्रो चाहिने अलिकति देववाणीमा छ, त्यो देववाणी बुझ्न पनि कठिन छ अहिलेको मान्छेहरूलाई।
अनि पछि त्यो खोजी पनि हामीले कम गरिराखेका छौँ, अहिले हामी बाहिर बाहिर लागिराखेका छौँ। त्यस कारण त्यो देववाणी अत्यन्तै महत्त्वपूर्ण छ र त्यो मानिसलाई सृष्टि गर्दाखेरि त्यो वेद पनि दिनुभयो, भित्रैबाट राखिदिनु भयो भन्छ। त्यसो भए मान्छेमा ज्ञान विज्ञान छ मानिसमा, अरू प्राणीमा छैन। किन अरू प्राणीमा खानपिन, परिवार, सन्तान पाउने सबै कुरा बराबर छ, तर चैतन्यको विकास भएको छैन। उनीहरूले चेतनाको विकास गर्न सकेन, ज्ञान विज्ञान छैन उनीहरूसँग, वेद छैन। उनीहरूले कुनै धर्म मान्दैन, धर्मको लागु हुँदैन। उनीहरूले एक्लै अर्कालाई मार्ने, खाने, मार्ने, भागदौड गर्ने, त्यसो तिनीहरूको विकास भएको छैन। सृष्टिमा घाँस खाने जनावरले अहिले पनि घाँसै खाइराखेको छ। विकास मानिसले के गर्यो? मानिसले त ज्ञान विज्ञान पायो, अरूको उपकार गर्ने, कसरी कल्याण गर्ने, यहाँ कसरी सुखले बाँच्ने, यो प्रकृतिलाई कसरी माया रक्षा गर्ने, यो सबै कुरा र अन्तमा गएर मोक्ष गति प्राप्त गर्ने कसरी, त्यो कुरा समय छ। विधान भनेको त त्यो विधानमा जे भने त्यही गर्यो भने त कुनै दण्ड लाग्दैन। विधानदेखि बाहिर हामीले गऱ्यौँ भने दण्ड लाग्छ नि, देशको पनि विधान छ नि। त्यस कारणले त्यो शास्त्रले के भन्छ, मानिसलाई अरू प्राणीलाई केही दिएन, उसले लिँदै लिएन, उनीहरूलाई दण्ड न सजाय केही पनि छैन, उनीहरू त अज्ञान भए। हामी चाहिँ नि ज्ञान विज्ञान लिएका मान्छेले हामीले पाप कर्म गऱ्यौँ, नराम्रो कर्म गऱ्यौँ भने त्यसको दण्ड भोग्नु पर्ने। त्यस कारण स्वर्ग नर्क बनाउनु भयो। स्वर्ग नर्क भनेको हामी यहाँ छैन, हामीभित्रै छ सबै कुरा। त्यो हामीले दुःख सहनुपर्छ, कष्ट सहनुपर्छ, रोग व्याधि आदि आउँछ। पाप कर्म गरेमा हाम्रो मनमा शान्ति आउँदैन, मन चञ्चलता हुन्छ। त्यस कारणले त्यो स्वर्ग नर्क पनि हामीभित्रै बनाइदिनु भएको छ। त्यो गरेर यो वेदको चाहिँ नि यहाँ 28औँ व्यासहरू मूर्ति छ यहाँ। अहिलेको व्यास कृष्ण द्वैपायन वेद व्यास भन्छौँ हामी। पराशर पिताजी, माता सत्यवती मत्स्यगन्धाको शक्तिद्वारा उत्पन्न भएर यही दमौलीमा यहीँ गङ्गा किनारमा जन्मेर यहीँ आएर बस्नुभयो र यहीँबाट 4 वेद 18 पुराणको लेखन गर्नु भन्छ। त्यस कारण यो महत्त्वपूर्ण भूमि छ। यो मानव यो संरचनालाई सधैँ दिगो राख्नुको लागि के के गर्नु पर्ला हामीले मानवले, यो सधैँ हामी स्वस्थ र सुन्दर र आनन्द रहनुको लागि के गर्नु पर्ला भन्दा नीति मान्नु पर्यो, धर्मनीति। त्यो वेद नीति हो। हाम्रो वैदिक सनातन धर्म भनेको वेद हो। त्यस कारणले हामीले बिहान उठेर नुहाउनु धर्म हो, शुद्ध आहार लिनु धर्म हो, अरू प्राणीप्रति हिंसा नगर्नु धर्म हो, अरूलाई दुःख नदिनु धर्म हो। त्यस कारणले यो धर्मको बाटो देखाउने काम चाहिँ वेद हो। त्यसको वेदको व्याख्या गरिदिने महापुरुषको वेद व्यास हो नाम है।
हस् गुरु, यो छोटो समयमा धेरै कुरा चाहिँ नि बुझाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् हस्।
होइन, म बस्दिनँ, मेरो अलि घर लमजुङतिर हो।
लमजुङ हो।
उता छाब्दीमा जाने काम छ, त्यो एउटा मान्छेले बोलायो।
अनि कहिले आउनुभएको त यहाँ?
आज बिहानै ओर्लिआयो गाडी हो।
आज बिहान ओर्लिनु भएको? अनि छाब्दीतिर को हुनुहुन्छ त नि?
अहिले त्यहाँ एउटा मान्छे छ, गाउँको मान्छे, अलि सहयोग गर्छु है आइया भनेको थियो र बुढो मान्छे कोही छैन त्यहाँदेखि एउटा बुढी मात्रै छ।
ए, घरमा को को हुनुहुन्छ?
छोरा थियो इन्डियातिर हो, त्यो हरायो।
छोराछोरीहरू हुनुहुन्न? किन छोराछोरीले तपाईँलाई फोन गर्ने सम्झिने गर्नुहुन्न र?
अनि घर बुवा र बुढी मात्रै छौँ सर।
हजुर।
र त्यसो भएर अब त्यहाँ छाउदीमा आइया यसो तल अलि सहयोग गर्छु भनेको त अहिले जान्छु भनेर गइसकेको। त्यहाँ खाना खाएँ?
ए, भनेपछि छाब्दी जानको लागि तपाईँसँग अहिले पैसा छैन?
छैन सर, छैन, नगरै
ए, त्यही कारण अचानक तपाईँले त्यो कुरा समस्या राख्नुभयो।
ल सर, अचानक
ठिकै छ, म पनि हजुर ठिकै छ।
म जाँड रक्सी खाने मान्छे म होइन है, त्यो पाप बल्ल हुँदैन।
हामीले अब वृद्धहरूलाई सहयोग गर्ने भन्ने कुरा त छँदैछ।
धेरै धेरै सहयोग हो सर।
ठिकै छ। त्यो अहिले म पनि यस्तै कामकै सिलसिलामा आएको थिएँ, मसँग पनि त्यति छैन के अरे।
हो त नि, हो त नि, हो सर, आशीर्वाद लागोस् हजुरलाई।
यो यति पैसा चाहिँ तपाईँ राख्नु है त मेरो तर्फबाट, मैले सकेको छु है।
हो सर, सर ल एकदम धन्यवाद, खुसी हजुरलाई आँटेको काम पुगोस् सर, हजुरको आत्माले चाहेको।
ल हस् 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 नमस्ते। हुन्छ हुन्छ ल। अब तपाईँ चाहिँ नि अब आफ्नो गन्तव्यतिर लाग्नु है।
अब म बिस्तारै यता निस्किन्छु। अँ ल है सर, ल।
हुन्छ हस्। यो रोट्याक धारा, यो रोट्याक क्लबद्वारा चाहिँ नि यो निर्मित धारा हो पक्कै पनि। अब हामीलाई यहाँ मुख धोएर फ्रेस हुने ठाउँ पनि रहेको छ। यो पानी एकदम सफा छ, यसलाई हामी मुख धुनेको लागि मात्रै होइन प्रयोग पनि गर्न सकिन्छ। यो यहीँ माथिबाट त आयो कि